मनसकाममाकूतिं वाचः सत्यमसेह पशुना गुरूपमन्य सरसो यशः श्री श्रयताम। आद्यशक्ति भवानी भुवनेश्वरी माता लक्ष्मीमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा नै आज पनि दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित प्रमोद भट्टराई। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल कार्तिक 16 गते शुक्रबार, तदनुसार 1 तारिक नोभेम्बर 2024, अमावास्या तिथि 27 घडी 30 पला उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ। स्वाति नक्षत्र 53 घडी 16 पला उपरान्त विशाखा नक्षत्र प्रारम्भ हुनेछ। प्रीति योग किमस्तुक नकरण आज बिहान सूर्योदय 6 बजेर 15 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 18 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज शुक्रबार, चन्द्रमा तुला राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ, आउनुहोस् त्यो सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। आयमा कमी भएर जानेछ। विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। साथीभाइबाट आलोचित हुनुपर्ने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना रहेको छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। आयमा वृद्धि भएर जानेछ। पराक्रम बढेर जाने देखिन्छ। बोलीको प्रभाव बढ्नेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल रहेको छ। मिथुन राशि, व्यवसायमा झैझगडाको सामना गर्नुपर्नेछ। आयमा कमी आउने देखिन्छ। थोरै कुरामा विवादको सामना गर्नुपर्नेछ। आफन्तको अपहेलनाले मनमा चिन्ता बढेर जानेछ। लेनदेनमा केही विवादको सामना गर्नुपर्नेछ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, व्यापार व्यवसायमा सफलता मिल्नेछ। भौतिक साधनामा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। आफन्तको सहयोगले कार्यमा वृद्धि भएर जानेछ। सिंह राशि, पराक्रम बढेर जानेछ। मान सम्मान मिल्नेछ। धेरै समयदेखि रोकिएका कामहरू पुरा भएर जानेछन्। पारिवारिक सरसहयोगको साथसाथमा कार्यमा वृद्धि भएर जानेछ। धार्मिक क्षेत्रको भ्रमण गर्नुपर्ने तथा जागिरमा पदोन्नतिको सम्भावना बढ्ने देखिन्छ। कन्या राशि, कार्यमा बाधा आएमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा बाधा आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। आजको दिन बोल्दा होसियारीपूर्वक अगाडि बोल्नुपर्ने देखिन्छ। तुला राशि, बोलीको प्रभाव बढेर जानेछ। साथीभाइसँग रमाइलो गरिने योग छ। काममा पाइएको सफलताले सबैको प्यारो बनिनेछ। मिष्टान्न भोजनको अवसर मिल्नेछ। अनावश्यक विवादको अन्त भएर जानेछ। वृश्चिक राशि, पारिवारिक सरसहयोग मिल्नेछ। आफन्तको सल्लाहबाट काममा सफलता प्राप्त नहोला भन्न सकिँदैन। व्यापार व्यवसायमा राम्रै आम्दानी गर्न सकिनेछ। आजको दिन साथीभाइसँग रमाइलो गरेर बित्ने योग रहेको छ। धार्मिक यात्रामा सहभागी भइनेछ। धनु राशि, बौद्धिक क्षेत्रमा सुधार भएर जानेछ। कृषि कार्यमा मन जाने देखिन्छ। सामाजिक तथा आध्यात्मिक कार्यमा सहभागी हुने योग छ। राजनीतिबाट अगाडि बढ्न सकिने योग रहेको छ। ठुला व्यक्तिको प्रशंसनीय पाइनेछ। आजको दिन मध्यम किसिमबाट अगाडि बढ्नेछ। मकर राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। व्यापार व्यवसायमा घाटा बेहोर्नुको साथसाथै राजनीतिक कार्यका लागि आजको दिन त्यति राम्रो मानिँदैन। कृषक वर्गका लागि पनि आजका दिन केही घाटाको दिन रहेको छ। साथीभाइबाट आलोचित हुनुपर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि, अर्थतन्त्रमा सुधार आएर जानेछ। व्यवसायमा सफलता मिल्नेछ। लेखनतर्फ सुधार हुनका साथसाथै अध्ययन अध्यापनमा समेत सफलता मिल्नेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। रोजगारीको अवसर जुट्नेछ। अन्तमा मीन राशि, मान सम्मान प्राप्त हुनेछ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। शैक्षिक कार्यमा सुधार हुनुका साथसाथै व्यापार व्यवसायबाट लाभ लिन सकिनेछ। बोलीमा मिठास छाउनेछ। आकस्मिक धनलाभ हुने योग रहेको छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुहोला। राशि एउटा मार्ग निर्देशक मात्रै हो। हस्त यिनै जानकारीका साथसाथै कार्यक्रमप्रति सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।